नमस्कार, म सुभाष सङ्कल्प परिकला न्युज.कमको भिडियो संस्करणमा आज पनि म उपस्थित भइसकेको छु। आज पनि मसँग एकजना गेस्ट हुनुहुन्छ, मिडिया सेक्टरकै हुनुहुन्छ, त्यसै गरी प्याजेन्टहरू पनि गरिराख्नु भएको छ। अहिले तत्कालै एउटा प्याजेन्ट गर्दै हुनुहुन्छ, ब्युटी प्याजेन्ट। सँगसँगै आफ्नो दैनिकीलाई पनि उहाँले अगाडि बढाइराख्नु भएको छ। हामी पुरानो सहकर्मी पनि हो, त्यो हिसाबले पनि आज रमाइलो गफ हुनेछ। म सुरुमा स्वागत गरिहाल्छु सरोज श्रेष्ठ। स्वागत छ सरोज।
धन्यवाद दाई। दाईसँग अब भेटघाट त अब गरेको धेरै वर्ष भयो होइन, तर इन्टरभ्यूमा चाहिँ अब पहिलोचोटि नै भनौँ न दाईसँग यसरी गफ गर्दाखेरि रमाइलो भइरहेछ मलाई पनि।
अब दुईजना अन्तर्वार्ता लिइराख्ने मान्छे आज अब को अन्तर्वार्ता लिने को नलिने भने।
अब आज हुन्छ, मै लिँदा पनि हुन्छ दाइ, मलाई चाहिँ फरक छैन त्यो, किनकि लिँदाखेरि चाहिँ सजिलो लाग्छ कि दिनुभन्दा पनि इन्टरभ्यू लिँदाखेरि चाहिँ एकदम कम्फर्ट हुने होइन, त्यो बानी बसेर होला, दिँदाखेरि चाहिँ अलिक गाह्रो गाह्रो।
ओके, अब त्यसो भए इन्फर्मल जाउँ है, दुईतिरबाट गरौँ। सुरुमा अब थोरै तिमी नै भनेर सम्बोधन गरेँ ल, किनभने यसै पनि गफ गरेर हुन्छु होइन, पोडकास्टको स्टाइलमा जाउँ भन्न खोजेको।
स्योर दाइ, अब अफकोर्स म भाइ नै हो होइन।
ल ठिक छ। अब पछिल्लो समय अहिले मिसेस पूर्वेली आइकन सरोज श्रेष्ठको कम्पनीबाट हुँदैछ, के छ, कस्तो तयारी हुँदैछ?
तयारी दाइ राम्रै भइराखेको छ। अब अहिले ओपन स्पेस प्राइभेट लिमिटेड भन्ने कम्पनीमा म आबद्ध छु, प्लस मै भनौँ न फाउन्डरै मै भएँ। र अब हामीले इभेन्ट त दाइ पहिलादेखि नै गरेको, अब अफिसियली चाहिँ अब इटहरीको फर्स्ट इभेन्टै गरेको भन्न नमिल्ला, I don't know, अब त्यो इतिहासकै कुरा हो। तर हामीले लाइक 2017मा इभेन्ट गर्दाखेरि त्यो टाइमसम्म इटहरीमा त्यति धेरै इभेन्ट, स्पेसली ब्युटी प्याजेन्ट भनौँ न, ब्युटी प्याजेन्टको चाहिँ त्यस्तो चर्चा परिचर्चा हुँदैन थियो दाइ। हुन त अब पहिला 2013-14मा पनि अरूले गर्नुभएको भन्ने हामीले सुन्दै आएको, तर त्यो एउटा ग्याप पछाडि चाहिँ जुन हामीले मिस इटहरी गऱ्यौँ 2017मा, अनि साथसाथै हामीले मिस कलेज पनि गरेका थियौँ। त्यहाँ चाहिँ अब अर्गनाइजरको भूमिका भन्दा पनि मैले इभेन्ट कोअर्डिनेट गरिराखेको थियो। त्यो गरिराख्दाखेरि चाहिँ अब जस इटहरीमा ब्युटी प्याजेन्टलाई स्टार्ट गर्ने मध्ये भनौँ न, I'm not saying मै पहिलो चाहिँ भन्न मिल्दैन दाइ, अब त्यसको लागि विभिन्न प्रुफहरू चाहिन्छ। र अब जस केही हदसम्म चाहिँ अब हामीले गर्दाखेरि त्यति धेरै क्रेज थिएन जुन अहिले चाहिँ तपाईँको सहर पछि होइन, अहिले त अझ भनौँ न इटहरीमै कतिवटा ब्युटी प्याजेन्ट भइरहेको हुन्छ, इभन हामीलाई थाहा हुँदैन क्या, मलाई नै थाहा हुँदैन कतिवटा भइरहेको हुन्छ।
अहिले त इटहरी मात्रै होइन, देशभरि नै एउटा व्यावसायिक धारमा गइरहेको छ कि यसलाई चाहिँ एउटा त्यहाँको पार्टिसिपेट, त्यहाँको विनरहरूलाई चाहिँ एउटा चान्स दिउँ भन्ने भन्दा पनि व्यवसायको हिसाबमा गइरहेको छ क्या। मलाई चाहिँ त्यो लागेको छ, तिमीलाई के लागेको छ? अब तिमी अर्गनाइजरै पऱ्यो नि।
त्यही भने अब यस्तो हुँदा अब सबैले गर्न पाउनुहुन्छ होइन, गर्न नपाउने त भन्न मिल्दैन हामीले। तर हामी त मिडियाकै लाइनमा छौँ, सबैले अवसर पाउनुपर्छ, सबैले अर्गनाइज गर्न पाउनुपर्छ। तर त्यसको जुन त्यो एउटा बेसिक चिज हुन्छ नि त्यो चाहिँ पाइँदैन क्या। जस्तै अब अहिले इटहरीकै कन्टेक्समा भनौँ, not only in Itahari हुन्छ नि, अब कम्पनीबाट इभेन्ट नगरेर अरू कुनै डान्स स्टुडियोबाट भनौँ या कुनै हुन्छ नि जे पाए त्यही प्रोपर कम्पनी नै रजिस्टर्ड नगरिकन पनि इभेन्टहरू गरेको हामीले धेरै त्यस्तो खालको देखिरहेको छौँ। त्यसो हुँदाखेरि चाहिँ त्यो एउटा अफिसियल हुन्छ नि, जुन अफिसियल चिज नआउने, प्लस चाहिँ त्यो मान्छेलाई चाहिँ ट्रस्ट पनि नलाग्ने भएको कारणले गर्दाखेरि इभेन्ट गर्नुहोस्, तर त्यसको लागि
क्रेज पनि एकदमै घट्दै गइरहेको छ। जस्तो अब भर्खरै हिजो कि अस्ति मिस नेपाल सकियो नि होइन, पहिले कस्तो क्रेज हुन्थ्यो होइन, अहिले त्यो छैन नि, त्यो चाम छैन क्या।
डेफिनेटली दाइ मिस नेपाल हो एकदम एकदम
जस्तो हामी पहिलेका मिस नेपालहरूलाई मैले अडिसनको प्रेस मिट हुँदा भएको थियो यो मिस नेपालको, त्यतिखेर नि मैले क्वेसन गरेको थिएँ।
हो इटहरीमा भएको थियो
पहिलेको मिस नेपालहरूको नाम अहिले आउँछ, उहाँहरूको काम पनि याद छ होइन, कति सालमा मिस नेपाल को हुनुभएको थियो त्यो चिजहरू याद छ हामीलाई अहिले पनि होइन।
हजुर, हो हो
तर अहिलेको मिस नेपालहरूलाई हामीले गुगलमा पनि भेट्दैन क्या, कहिलेकाहीँ गुगलमा सर्च गर्दा नि भेट्दैन होइन।
डेफिनेटली दाइ हो, एकदम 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 रियालिटी। हजुर हजुर
यो चाहिँ किन यस्तो भयो?
दाइ, ठ्याक्क आज भर्खरै मैले एउटा आर्टिकल पनि पढेको थिएँ, एउटा अनलाइनमा आएको थियो हुन्छ नि रिगार्डिङ यही। अब आजभन्दा त 10 वर्ष 15 वर्ष अगाडि चाहिँ अपर्च्युनिटीहरू धेरै थिएन क्या, जस्तै अब स्पेसल्ली लेडिजहरूको लागि भनौँ न त्यति धेरै अपर्च्युनिटीहरू थिएन। मिस नेपाल चाहिँ एउटा प्लेटफर्म थियो, इभन त्यो मुभी इन्डस्ट्रीमा छिर्नको लागि होस् या इन्टरटेनमेन्ट इन्डस्ट्रीमा छिर्नको लागि होस्, मिस नेपाल भन्ने बित्तिकै एउटा जो मिस नेपाल जित्नुहुन्छ उहाँ त लाइक रातारात सेलिब्रिटी नै बन्नुहुन्थ्यो क्या होइन। भोलिपल्ट पत्र पत्रिकादेखि लिएर हरेक न्युजमा आउने गर्थ्यो। तर अहिले दाइ यो सोसियल मिडियाले गरेर पनि क्रेज घटेको जस्तो लाग्छ मलाई, because एउटा लेडिजलाई अहिले हुन्छ नि, उहाँ यदि कला राम्रो कला छ भने उहाँलाई भाइरल हुन या फलोवर्स कमाउन त्यति गाह्रो छैन क्या है। टिकटकको थ्रुबाट या रिल्सको थ्रुबाट, सोसल इन्स्टाको थ्रुबाट उहाँले चाहिँ त्यो एउटा हाइप पाउनुहुन्छ, त्यो एउटा फेम पाउनुहुन्छ। त्यो भइराख्दाखेरि अहिलेको अब लेडिजहरूलाई पनि एउटा के भयो भन्दाखेरि ठिक छ, अब मैले त्यो हाइप पाएको छु थ्रु the social media भने म किन मिस नेपालमा जाने भन्ने त्यो एउटा मिसकन्सेप्सन भनौँ न, त्यो मिसकन्सेप्सन बसेर पनि सायद त्यसरी पनि क्रेज घटेको हो कि beauty pageant, not only Miss Nepal होइन, जुनसुकै सेक्टरको पनि अहिले ब्युटी पेजेन्टको चाहिँ क्रेज घटेकै छ दाइ, यो चाहिँ एकदम स्वीकार्नै पर्छ।
सरोजको एउटा पुरानो हुन त अब शरीरकै यस्तै होला है, पसिना।
हजुर
क्वेसन कडा त भएन नि।
होइन होइन होइन, यो अलिक क्वेसन पनि कडा भएर होला दाइ होइन, त्यही भएर हुन्छ नि पसिना पनि आएको होला सायद।
दाजुभाइको गफ हुँदाखेरि पनि अलिकति अर्गनाइजरको हिसाबले अलिक गइरहेछ होइन।
हजुर हो हो नि,
जस्तो ल ठिक छ, अब त्यो चिजलाई अलिकति छोडिदिउँ, बेसी उता गयौँ है। जस्तो अहिले मिसेस पूर्वेली आइकन होइन त, पहिलो सिजन हो, मिस गरिराखेको मान्छे अहिले मिसेसमा किन गइयो त?
यस्तो हो दाइ। अब इटहरीको कन्टेक्समा तपाईँको मिसको प्रोग्रामहरू धेरै छ, इटहरीको कन्टेक्समा नभनौँ, स्पेसली पूर्वकै कन्टेक्समा भनौँ न, मिसेसको चाहिँ कार्यक्रमहरू छन् त छन् तर एकदम थोरै छन् क्या। भन्न खोजेको जुन एउटा मिस समथिङ भनौँ न होइन, सायद त्यो मिस इटहरी भनौँ या भनौँ न अरू भनौँ होइन, धेरै इभेन्टहरू हुन्छ पूर्वमा, तर मिसेसको कन्टेक्समा चाहिँ अलिक थोर हुन्छ क्या दाइ। I think दुईवटा या तिनवटाभन्दा धेरै छैन पूर्वको कन्टेक्समा मिसेसको प्रोग्राम। त्यो भइराख्दाखेरि अब विवाह गरिसके पछाडि चाहिँ महिलाहरू घरमै बस्नुपर्छ या भनौँ आफ्नो फ्यामिली आफ्नो हस्बेन्डलाई मात्रै समय दिनुपर्छ भन्ने एउटा सोसाइटीमा त्यो एउटा मिसकन्सेप्सन पनि छ। डाइरेक्टली नभने पनि इन्डाइरेक्टली त्यही देखिन्छ कि अहिले पनि समस्या त्यही भइरहेको छ। जस्तो कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ अहिले हाम्रो हुन्छ नि अनलाइन फर्मै लाइक 40-50 जनाले भर्नु भएको छ होइन। त्यो भइराख्दा पनि उहाँहरूलाई इच्छा भइराख्दाखेरि पनि मेरो त लाइक फ्यामिलीबाट सपोर्ट भएन भनेर त्यहीँ ड्रप गर्ने पनि धेरैजना हुन्छ क्या। हो त्यो नहोस् भनेर उहाँहरू चाहिँ उहाँहरूको जुन एउटा लाइफको अभिन्न एउटा पार्ट उहाँले आफ्नो टाइम हुन्छ नि आफ्नो फ्यामिलीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो हस्बेन्डलाई दिनुभयो। अब केही टाइम चाहिँ एटलिस्ट 20-25 दिन चाहिँ आफ्नो लागि पनि दिनु न, किनकि तपाईँले जुन विवाह अगाडि सोच्नु भएको थियो सायद त्यो विवाह पछाडि पनि पाउन सक्नुहुन्छ कि। कसैलाई इन्ट्रेस्ट हुन्छ नि त, मोडलिङमा इन्ट्रेस्ट हुन्छ, कसैलाई चाहिँ यस्तो प्रोग्रामहरू कार्यक्रममा इन्ट्रेस्ट हुन्छ, त्यो अपुरो इच्छालाई चाहिँ पुरा गर्न सकिन्छ कि भनेर। किनकि मिस प्रोग्रामहरूमा जुन चाहिँ विवाहितहरूलाई लिँदैन क्या त, जस्ट अनम्यारिडलाई मात्रै लिन्छ। त्यही भएर विवाहितहरूको लागि मात्रै गर्नुहुन्छ, जुन विवाहितहरू चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ त्यो अलिकति फेयर पनि भयो होइन। त्यो हुँदाखेरि एउटा अपर्च्युनिटी दिने हिसाबले प्लस अब हाम्रो स्लोगनै के रहेको छ भन्दाखेरि इम्पावरिङ म्यारिड वुमन भनेको विवाहित महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्ने हामीले एउटा स्लोगन बोकेका छौँ। त्यही स्लोगनमै रहेर पनि हामी काम गर्ने प्लान गरेको छौँ यो मिसेस पूर्वेली आइकनमा।
जस्तो अब यसको कहाँसम्म पुग्यो अडिसनको कुराहरू?
अडिसन्सहरू हामीले गरिरहेको छौँ। हामीले फर्स्ट अडिसन गऱ्यौँ गोर्खा होटलमा श्रावणको कति शनिबार थियो, ठ्याक्क 19 गते जस्तो लाग्छ मलाई, 19 होइन 13 गते होला सायद, 13 गते हो, 12-13 गते थियो होइन, शनिबारको दिन हामीले गरेको थियौँ। त्यहाँ पनि जस आउनुभयो, त्यति धेरै उल्लेखनीय त हुन्न थियो, मतलब उल्लेखनीय सङ्ख्यामा हुन्न थियो, तर आउनुभयो जतिजना आउनुभयो उहाँहरूको अडिसन लियो। प्लस त्यस पछाडि चाहिँ हामीले इन्डिभिजुअल अडिसन, अनलाइन अडिसनहरू गरेका छौँ। अब यो फ्राइडेदेखि चाहिँ हामी प्री ट्रेनिङ भनौँ न, उहाँहरू जो जसलाई सेलेक्ट हुनुभएको छ उहाँहरूलाई हामी बोलाएर क्लासहरू राख्दै गर्छौँ। साथसाथै अरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि उहाँहरूलाई हामी बिचमा हामी इन्क्लुड गराउने हाम्रो प्लान छ।
ओके, पक्कै पनि तपाईँ पनि अब विवाह गरेर बस्नुभएको छ अनि यस्तो सौन्दर्य प्रतियोगिताहरूमा बिहेभन्दा अगाडि सहभागी हुन पाउनु भएन, इच्छा हुँदा हुँदै पनि, र अझै इच्छा मरेको छैन भने चाहिँ तपाईँको लागि एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ है। ठ्याक्कै यो कुरा गर्दै गर्दाखेरि भर्खरै तिम्रो पनि बिहे भयो है, के खोल्न नमिल्ने त यो कुरा?
भर्खर भन्दा पनि होइन अफकोर्स मिल्छ नि, भर्खर भन्दा पनि भयो त, एक डेढ एक वर्षभन्दा ज्यादै भइसक्यो।
के छ अब बुहारीलाई चाहिँ यस्तो पेजेन्ट,
होइन अफकोर्स अब यस्तो त अब म आफै अर्गनाइजर भएर मैले आफ्नै मिसेसलाई चाहिँ अब पार्टिसिपेट गराएँ भने जित्दाखेरि पनि समस्या हुन्छ, हार्दाखेरि पनि समस्या हुन्छ होइन। त्यही भएर अब उहाँ पनि इभेन्टमै हजुर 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 मिसेस नेपाल पनि छ, उहाँले इन्ट्रेस्ट गरेको खण्डमा अफकोर्स हाम्रो त्यस्तो रोकछेक छैन।
जस्तो मिसेस नेपाल पनि छ नि त।
उहाँ पनि इभेन्टमा नै यही मिसेस पूर्वेलीमै हुन्छ नि, उहाँ पनि इङ्गेज हुनुहुन्छ। उहाँ चाहिँ एज अ अब हाम्रो अर्गनाइजिङ टिमबाट जस्तै इभेन्ट कोअर्डिनेटरहरू उहाँले नै गरिराख्नु भएको छ। किनकि अब म्यारिड वुमन हुनुहुन्छ धेरैजना, तर अब म्यारिडै मान्छे टिममा भयो भने त इजी पनि हुन्छ नि त, जस्तै कुराकानी गर्नको लागि तपाईँको उहाँहरूको केही समस्या छ भने त्यसलाई चाहिँ समाधान गर्नको लागि पनि इजी भएको कारणले गर्दाखेरि उहाँ पनि एज अ टिममै हुनुहुन्छ।
मैले मेरो बिहेमा सरोजलाई बोलाएको थिइनँ, त्यही भएर सरोजले नै मलाई बोलाएन है।
होइन होइन दाइ, त्यस्तो होइन, यो
राम्रो मौका पाएँ मैले यतिखेर।
त्यो भएर चाहिँ अलिकति दाइ नसहौला, किनकि यस्तो भयो दाइ, अब धेरैजना छुट्यो क्या दाइ, हुन्छ नि एकजना दुईजना मात्रै होइन, अब एकदम नजिकै मान्छे चाहिँ तपाईँ छुट्नु भयो दाइ होइन, अरू किनकि एकदम त्यो गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि कहाँ केही न केही चाहिँ मिस भइ नै हाल्दो रहेछ क्या दाइ, त्यही भएर मात्रै हो।
जे भए पनि अब धेरै समय त गइसक्यो होइन, फेरि पनि एकचोटि अब वैवाहिक जीवनको सफलताको शुभकामना अहिले यहाँबाट पनि।
तपाईँलाई पनि है त वैवाहिक जीवनको शुभकामना ढिलै भयो भने।
मेरो त 3-4 वर्ष भइसक्यो। ल बुहारीलाई पनि यहीँबाट मैले शुभकामना दिएँ। अब फेरि यता मिसेस पूर्वेलीको पनि कुरा फेरि जोडिहालौँ, बिचमा बिचमा मसलाहरू आइरहेछ होइन। अब जस्तो यो मिसेस पूर्वेली आइकन भनिसके पछाडि विनरले के पाउने, पार्टिसिपेटहरूले के पाउने? जस्तो अब तिमीले भन्न त भन्यो अघि, बिहे भएपछि नि खुल्नुपर्छ, बाहिर निस्किनुपर्छ, त्यो मात्रै त होइन होला पक्कै पनि।
होइन होइन होइन, एकदमै होइन। अब हामीले त विशेष गरेर चाहिँ हामी ट्रेनिङहरू गराउँछौँ होइन, जस्तै अब नेतृत्व विकास, व्यक्तित्व विकास। अब यो चाहिँ अब हामीले मात्रै होइन, सबै इभेन्टले गराउने त यही हो है त। किनकि अब ब्युटी प्याजेन्ट भन्ने बित्तिकै ब्युटी विथ ब्रेन भन्ने स्लोगन अटोमेटिकली जोडिन्छ। अब हाम्रो अरूभन्दा अब के नयाँ छ भन्दा पनि ट्रेनिङहरू त सिमिलरै हुन्छ है त ब्युटी प्याजेन्टमा, किनकि त्यो personal development, public speaking, leadership होइन, त्यसै गरेर हस्पिटालिटीको क्लास हुन्छ, त्यसै गरेर अब जर्नलिजमको क्लासहरू हुन्छ, क्लासेस एउटै, तर कसरी गराउनेमा चाहिँ डिफ्रेन्ट हुन्छ क्या दाइ। के गराउने भन्दा पनि कसरी गराउने, हामी चाहिँ जहिले पनि हुन्छ नि वाट भन्दा पनि हाउ भन्ने कुरालाई चाहिँ हामी प्राथमिकता दिन्छौँ। जस्तै अब म आफै पनि मिडिया लाइनमा छु, प्लस हाम्रो जो कोरियोग्राफर हुनुहुन्छ शुभेच्छा कार्की, उहाँ पनि धेरै वर्षदेखि त्यही लाइनमा हुनुहुन्छ, प्लस धेरैवटा इभेन्टमा चाहिँ उहाँले कोरियोग्राफी पनि गरिसक्नु भएको छ। त्यही भएर हामी चाहिँ क्वालिटी दिने, जस्तै अब पर्सनालिटी डेभलपमेन्टकै क्लास दिँदाखेरि पनि प्रोपर क्लास दिने होइन, लिडरसिपको क्लास दिँदाखेरि प्रोपर क्लास दिने, जस्तै जर्नलिजमको क्लास, मिडियाको क्लास दिँदाखेरि प्रोपर क्लास दिने होइन। जस्तै अब म आफै पनि अब नेपाल टेलिभिजन एनटिभी ईटहरीमा आबद्ध छु, त्यही भएर हामीलाई धेरैवटा कुरामा चाहिँ सहज पनि छ क्या दाइ। अनि त्यसरी नै जस हामी क्वालिटीलाई चाहिँ एकदम ध्यानमा राख्नेछौँ भन्ने कुरा चाहिँ तपाईँहरू सबैलाई म विश्वस्त बनाउन चाहन्छु। र प्राइसको कुरा पनि गर्नुभएको थियो, हामीले 50,000 रुपिस क्यास प्राइज राखेका छौँ विनरलाई। अब यस्तो पनि होला, अब लाइक पूर्वमा बसेर इभेन्ट गर्न एकदमै च्यालेन्जिङ छ, त्यो तपाईँलाई पनि थाहा छ, त्यो मलाई पनि थाहा छ। त्यही भएर हामीले त्यो अरू जस्तो हुन्छ नि 2 लाख 3 लाख 5 लाख भन्दा पनि हामी चाहिँ सक्षम छौँ होइन, त्यही कुरा मात्रै हामी बोलिरहेको छौँ। त्यो प्राइस चाहिँ हामी डेफिनेटली पनि दिन्छौँ दाइ।
ओके, ल एकदमै राम्रो। 50,000 पनि सानोतिनो बजेट होइन होइन।
हो होइन होइन,
अब यो हुँदै गर्दाखेरि पार्टिसिपेटले पेमेन्टहरू पनि गर्नुपर्ने होला, ट्रेनिङ फीहरू भयो होइन, त्यसलाई काउन्सिलिङ गर्ने छुट्टै कुरा होला।
हजुर, एकदम एकदम एकदमै डेफिनेटली दाइ।
अब फेरि अर्काको श्रीमतीको कार्यक्रम होइन, उहाँको फ्यामिलीलाई पनि पकाउनु पर्ने छुट्टै तनाव होला।
हजुर हजुर हजुर, डेफिनेटली एकदम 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 गाह्रो छ नि दाइ। जस्तै अब जुन हामीले सुरुमा एउटा कन्सेप्ट बनायौँ यो मिसेस पूर्वेली गर्ने भनेर, त्यतिखेर चाहिँ अब के सोच आयो भन्दाखेरि चाहिँ अब धेरैजना इन्ट्रेस्ट हुनुहुन्छ यस्तो कुरामा भन्ने हामीलाई सोच त आएको थियो र त्यो अनुसार हामीले पायौँ पनि, धेरैजना हामीले इन्ट्रेस्ट पनि पायौँ। तर हामीले के कुरा चाहिँ अलिकति ख्याल गर्न बिर्सेछौँ भन्दाखेरि इन्ट्रेस्टेड भए तापनि उहाँहरूलाई जुन एउटा सोसाइटीबाट प्रेसर आउँछ, जुन एउटा फ्यामिलीबाटै पनि सपोर्ट नआउन सक्छ, त्यसको खण्डमा चाहिँ के गर्ने भन्ने चिज चाहिँ हामीले अलिकति सोचिनौँ क्या। किनकि अब हाम्रो जुन एउटा सोसाइटीको एउटा बनावट छ त्यो त स्टिल सबैतिर एउटा भनौँ न जुन नयाँ सोच भएको युवाहरू या नयाँ सोच भएको परिवारै मात्रै पनि छन् भन्ने छैन नि त होइन। हो त्यो चिजले चाहिँ अलिकति हामीलाई हुन्छ नि कतिजना चाहिँ इन्ट्रेस्टेड भएर पनि उहाँहरू कार्यक्रममा आउन नसक्ने पनि जानकारी हामीले पाएका छौँ होइन। फेरि यो अब एकदम नौलो कार्यक्रम पनि भयो पूर्वको लागि, जुन काठमाडौँ पोखरामा त यस्तो कार्यक्रमहरू धेरै भइरहेको छ र धेरै चिरपरिचितै हुन्छ यस्तो कार्यक्रममा। के अब धेरैले चाहिँ के हो यो कार्यक्रम, कसरी हुन्छ, कस्तो हुन्छ भनेर हामीले धेरै जिज्ञासाहरू पनि गर्नुहुन्छ। किनभने हामी भन्छौँ अब के एउटा मिसकन्सेप्सन के पनि छ भन्दाखेरि यो कार्यक्रम चाहिँ मोडलिङ हो भन्ने एउटा मिसकन्सेप्सन छ क्या त। किनकि ब्युटी प्याजेन्ट भन्ने बित्तिकै चाहिँ मोडलिङ हो, मोडल गर्नुपर्छ, छोटो लुगा लाउनुपर्छ भन्ने एउटा मिसकन्सेप्सन छ, तर त्यो चाहिँ वास्तवमा होइन कि।
पछिल्लो समय मिस नेपाल पनि त त्यही इस्युहरू आयो।
एक्ज्याक्टली, हजुर हजुर हजुर, त्यो चाहिँ एकदमै मिसकन्सेप्सन हो दाइ। किनकि ब्युटी प्याजेन्ट भन्ने बित्तिकै मोडलिङ होइन, त्यो चाहिँ एउटा बकाइदा तपाईँको ट्रेनिङ हामी गराउँछौँ ब्युटी पेजेन्टमा। प्लस अब त्यसमा भनेको स्पेसली मिसेसको कार्यक्रममा त हामीले सबैलाई अगाडि नै भनिसकेका छौँ, त्यो ड्रेसको कुराहरू त्यो चाहिँ आफूलाई जुनमा कम्फर्ट हुन्छ हामी त्यसमै गराउँछौँ। अब रिगार्डिङ फोटोसुट पनि हुन्छ नि, कसरी चाहिँ तपाईँहरूलाई कम्फर्ट हुन्छ तपाईँहरूसँग सरसल्लाह गरेर, तपाईँहरूको परिवारसँग सरसल्लाह गरेर त्यसरी नै हामी अगाडि बढ्छौँ भनेर हामीले सबै जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ अहिलेसम्म उहाँहरूलाई जानकारी गराइसकेको छौँ। त्यो मोडलिङ मात्रै चाहिँ होइन, यो होइन, मोडलिङ पनि केही हदसम्म हो, तर मोडलिङ मात्रै यो फेसन हो, फेसन मात्रै हो भन्न चाहिँ टोटल्ली मिल्दैन।
ओके, अब अलिकति एउटा अर्गनाइजरले पनि ख्याल गर्नुपर्ने कुरा रहेछ। पछिल्लो समय हाम्रो मिसेस नेपाल हाम्रो यहीँ इटरीकै हुनुभएको थियो पृथ्वी थापा, मैले पनि उहाँको इन्टरभ्यू लिएको थिएँ है। उहाँ एकदम एजुकेटेड मान्छे, तर कस्तो हुँदो रहेछ नि उहाँको कुरा होइन, मिसेस नेपालको कतिपय क्वेसन एन्सरको
हो, भाइरल भएको थियो दाइ, मैले हेर्न आएको थिएँ।
एकदमै भाइरल भयो त्यसले होइन, नराम्रो तरिकाले भाइरल भयो।
हो त्यो चाहिँ एकदम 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 दाइ। म पनि हामी पनि क्याम्पेनिङमा कति हिँड्दाखेरि हुन्छ नि, अब हामी त लाइक बिहान 4 बजीदेखि उठेर स्पेसली डान्स स्टुडियोहरू, जुम्बा क्लासहरू, जिमहरू गइराखेको छौँ नि त। अनि त्यहाँ म्यामहरूले भन्ने क्या, ए र त अब त्यो मिसेस नेपाल पनि थियो भर्खरै भाइरल भएको थियो, त्यस्तै खालको कार्यक्रम हो भन्दाखेरि अब हामी त्यस्तै खालकै कार्यक्रम हो, तर त्यही कार्यक्रम चाहिँ होइन होइन। त्यो त अब अफकोर्स अब नेसनल लेभलकै कार्यक्रम भयो। तर त्यो म त्यो विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब कतिजना चाहिँ नि दाइ त्यो अर्गनाइजरको गल्ती होइन क्या, त्यो कतिजना चाहिँ त्यो जानी जानी, किनकि अहिले एउटा चलन के छ भन्दाखेरि हजुरले पनि विचार गर्नुभयो होला, जस्तै भाइरल हुनको लागि मान्छेहरू जे पनि गरिदिने क्या हुन्छ नि, त्यो आफ्नो इथिक्सलाई बिर्सेर या भनौँ आफूले के गर्नुपर्छ के गर्नु हुँदैन भन्दाखेरि नि कसरी चाहिँ मान्छेहरू आकर्षित हुन्छ, कुन कन्टेन्ट चाहिँ सोसियल मिडियामा चल्छ भनेर चाहिँ एकदम जे मन लाग्यो भनौँ न त्यही गरिदिने पनि गर्छन्, सायद त्यो पनि हुनसक्छ।
तर एउटा कुरा चाहिँ त्यो चाहिँ अलिकति त्यो यो तिम्रो कुरालाई चाहिँ मैले काटेँ। एउटा प्रतिष्ठित कार्यक्रममा सायद त्यसो नगर्लान् होइन, भाइरल हुनको लागि नगर्लान्।
त्यो भनौँ न मिसेस नेपालको कुरा गर्नुभयो भने त हजुरले, र त मिसेस नेपालमा जुन मैले पनि त्यो हेरेँ, त्यो क्लिप्सहरू हेरेँ, तर त्यो अब ट्रेनिङमा त मिसेस नेपालको कार्यक्रमले अफकोर्स उहाँहरूले ट्रेनिङ त राम्रै गराउनु भएको छ होला जहाँसम्म मलाई लाग्छ होइन, किनकि त्यत्रो कार्यक्रम त्यत्रो ब्रान्ड भए पछाडि त्यो इन्ट्रोडक्सनै तपाईँको मिलाउन नसक्ने त त्यतिसम्म खेल्सेको त सायद नगर्नुपर्ने हो भनेर मैले त्यो पोइन्ट राखेको।
मिसेस
अब I don't know the reality.
मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ त्यस्तो अवस्था पनि आउँदो रहेछ होइन।
हजुर हजुर आउँछ नि दाइ, त्यो त हो।
त्यो चिजमा चाहिँ अब अर्गनाइजरले कोरियोग्राफरले चाहिँ क्वेसन एन्सर राउन्डकोमा चाहिँ अलिकति ध्यान दिनुपर्छ।
हजुर हजुर होइन, त्यो त डेफिनेटली अब हामीले भर्खरै पनि मिस एससी गरेका छौँ होइन, हाम्रो यो सिजन 4 रहेको थियो। हामीले अब मिस एससी गर्दा हाम्रो त्यो इन्ट्रोडक्सनमा हाम्रो नानीहरू चाहिँ भर्खर एससी दिएको हुन्छन्, उहाँहरूको एकदम राम्रो छ क्या दाइ। हाम्रो फेसबुकहरूतिर हाम्रो पेजमा पनि हामीले सबै इन्ट्रोडक्सन भिडियोहरू पनि हेरेका छौँ। त्यो भइराख्दाखेरि अब कि त अब उहाँहरूलाई त्यस्तै सिकाएर त्यस्तै गरेको भने चाहिँ त्यो ट्रेनिङको अभाव हो होइन, त्यसमा त दुई मत छैन। तर जानी जानी नै गरेको हो भने चाहिँ त्यसमा चाहिँ अर्गनाइजरको गल्ती भन्न मिल्दैन। ट्रेनिङ गराएर पनि त्यस्तो गर्नु हुँदैन भनेर पनि उहाँहरूले बारम्बार ताकेता गरेर पनि त्यस्तै गर्नुहुन्छ भने त्यसलाई त कसरी अर्गनाइजरको गल्ती भन्नु दाइ?
त्यो आत्तिको पनि होला एउटा होइन, जानी जानी गर्नलाई त टिकटक छँदैछ नि।
त्यो एक्ज्याक्ट त्यो त्यो पनि हो। त्यही पनि दाइ अब टिकटकमा गरेको भए त त्यति साह्रो भाइरल हुँदैन थियो नि दाइ, मिसेस नेपालमा गरेर भाइरल भयो नि त।
ओके ल, यो सँगसँगै अब लगभग के केही छ अरू, जस्तो ट्रेनिङ कति दिनको हुन्छ,
हाम्रो ट्रेनिङ 20 देखि 25 दिनको हामी राख्छौँ र हामीले के एउटा सहज वातावरण गरिदिएको छौँ भन्दाखेरि, किनकि धेरैजना चाहिँ तपाईँको अब आउट अफ टाउन हुन्छ क्या, मतलब इटरीभन्दा बाहिर विराटनगर, धरान एवं धनकुटाबाट पनि आउनुभएको छ, दमकबाट, बिर्तामोडबाट आउनुभएको छ। किनकि पूर्वेली भन्ने बित्तिकै पूर्ण पूर्वलाई नै समेटौँ न, इभन गाईघाटमा पनि छ, गाईघाटबाट पनि आउने हुन्छ। त्यो भइराख्दाखेरि हामीले चाहिँ विकली 2 डेज फ्राइडे र स्याटरडे हामीले ट्रेनिङ राख्ने हामीले निदो गरेको छौँ। त्यसो सबैलाई सजिलो होस्, किनकि हरेक दिन धनकुटाबाट आउन, हरेक दिन तपाईँको बिर्तामोडबाट आउन अलिकति अप्ठ्यारो हुन्छ भनेर फ्राइडे र स्याटरडे हामीले ट्रेनिङ राखेका छौँ र ट्रेनिङ टाइम पनि हामीले बढाएको छौँ। जस्तै नर्मली प्याजेन्टमा 1.5 घन्टा 2 घन्टा ट्रेनिङ हुन्छ भने शुक्रबार शनिबार हामी कम्तीमा पनि 6 घन्टा, शनिबार 7 घन्टा हामी त्यसरी चाहिँ हप्ता दिनको कभर गर्ने गरी र प्र्याक्टिस गराउने र अनलाइनबाट पनि उहाँहरूलाई कसरी चाहिँ सहज हुन्छ होइन ट्रेनिङको त्यो गराउने हामीले त्यो गरेको छौँ। र साथसाथै अब फिनालेभन्दा अगाडिको जुन 6-7 दिन हुन्छ क्लोज क्याम्प, त्यति बेला चाहिँ हामी उहाँहरूलाई फुल टाइम नै ट्रेनिङ गराएर हामीले हाम्रो प्रोग्रामलाई सक्ने हामीले एउटा निदो गरेको छौँ।
फिनाले चाहिँ कहिले तयारी हुन्छ?
फिनाले दाइ हामीले भदौको अन्तिम नभए असोजको पहिलो हप्तासम्म हामी सक्छौँ। अब यो ट्रेनिङ स्टार्ट भए पछाडि अब बिचमा अब दाइ कहिले के पर्दिरहेको हुन्छ होइन, त्यही भएर त्यो त जस असोजको पहिलो हप्तासम्म हामी सक्छौँ दाइ, त्यसमा त हामी एकदमै ढुक्क छौँ।
ओके, अब लगभग मिसेस पूर्वेलीको कुरा हामीले सक्यौँ होला सायद है, कि के छ?
जो इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि स्टिल हुन्छ नि, फर्म्सहरू अभाइलेबल छ। जतिखेर जसले त्यति बेला परिकला न्युजबाट हेर्दै हुनुहुन्छ हाम्रो गफका भनौँ न, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यस तपाईँहरू आउन सक्नुहुन्छ कार्यक्रममा। एन्ड हाम्रो मिसेस पूर्वेली आइकनको पेज रहेको छ, त्यही पेजमा म्यासेज गरेर पनि हुन्छ नि, इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ आउनु होला। आफ्नो मन हुँदा हुँदा चाहिँ आफ्नो मनलाई चाहिँ नमार्नु होला होइन, आउनुहोस् भन्न चाहन्छु।
ओके, अब यस्तो इभेन्ट गर्ने अर्गनाइजर पनि त चिन्नै पऱ्यो, ब्याकग्राउन्ड थाहा पाउनै पऱ्यो होइन। मैले थाहा पाए चाहिँ सरोज श्रेष्ठ भनेको एउटा हिपहप ऱ्यापर,
ऱ्यापर त होइन दाइ, म हिपहप इभेन्टहरू चाहिँ गर्छौँ हामी।
हिपहप इभेन्ट के त्यसलाई के भन्छ, ऱ्याप होइन, ऱ्याप पनि गर्छौ तिमी हिपहप?
हजुर हजुर, ऱ्याप त गर्दिनँ दाइ, म पहिला गर्थेँ होइन, पहिला गर्थेँ।
पहिले इटली फिल्ममा आउँदाखेरि गर्थ्यौ।
अहिले त्यो एकदमै त्यो आफूलाई ऱ्यापरै भनेर चाहिँ इन्ट्रोड्युस किनकि मैले छोडेँ दाइ, किनकि यस्तो पनि हुँदो रहेछ क्या, अब कति ऱ्यापर हुनुहुन्छ झन् नेपालमा होइन, सबैजना ऱ्यापर भयो भने ऱ्यापरलाई प्रमोट चाहिँ कसले गर्ने भन्ने कुरा आउँछ क्या दाइ। त्यही भएर बरु यता ऱ्याप सोहरू गरिन्छ, हामी लाइक ऱ्याप ब्याटलहरू पनि गराउँछौँ दाइ होइन, इटहरीमै रहेर गराउँछौँ हामी ऱ्याप ब्याटलहरू, ऱ्यापको इभेन्टहरू गराउँछौँ हामी होइन। अनि प्लस हाम्रो अब हिपहप जोन भन्ने वेबसाइट पनि छ, अनि अब त्यतातिर त्यहाँबाट पनि हामीले हाम्रो चाहिँ फेरि अब नेपालमा त्यति धेरै त्यो ऱ्यापको बारेमा न्युज लेख्ने छैन क्या दाइ, कहिलेकाहीँ आउँछ, जस्तै अब ठुल्ठुलो मिडियामा कहिलेकाहीँ आउँछ, तर एकदम त्यो स्पेसली अन्डरग्राउन्ड ऱ्यापर्सहरूको बारेमा लेख्ने, अन्डरग्राउन्ड हिपहप बुझ्ने मिडियाहरू ठुल्ठुलो मिडियाहरू छैन। त्यो चाहिँ हामीले त्यतातिर चाहिँ हामीले अलिकति बढी इन्गेज गरिरहेको छौँ।
ए यस्तो पनि होला नि त, जस्तो ऱ्यापमा चाहिँ अलिकति छाडा संस्कृति छ,
त्यो भन्दै गर्दा चाहिँ अहिले हेर्नु न तपाईँको स्पेसल्ली ठुल्ठुलो मिडियाहरूले पनि अहिले ऱ्याप रियालिटी सोहरू गरिरहेको छ दाइ। त्यही भएर छाडा शब्दको कारणले गर्दाखेरि
अब त्यो चिजलाई चाहिँ मोड्दै जाउँ, यसलाई एउटा प्रोफेसनली जाउँ लगौँ भन्ने तरिकाले नि त गएको हुनसक्छ होइन।
यस्तो त जो लाइमलाइटमा छ उसलाई मात्रै हेर्ने भन्दा पनि जुन ट्यालेन्ट छ नि ट्यालेन्टलाई पनि कदर गर्नुपर्छ भन्ने मात्रै हाम्रो चाहना हुँदै हुन्छ। सबैजनाको आफ्नो सोचाइ हुन्छ होइन। अब यो हिपहपको कुरा गर्दा ऱ्यापको कुराकानी गर्दाखेरि चाहिँ अब मेन स्ट्रिम मिडियाले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको जुन चलेको गीतहरूलाई मात्रै प्रमोट गरेर हुन्छ क्या, अलिकति जो ट्यालेन्टेड छ तर उसले त्यो एउटा फेम पाइरहेको छैन भन्ने उसको लागि चाहिँ अलिक गाह्रो छ। हुन त रियालिटी सोजहरू आएको छ त धेरै, अहिले भर्खर पनि नयाँ आएको छ होइन, नेपपको श्री पेज 2 हजुर त्यो आएको छ, ठिक छ त, चलिरहेको छ भनौँ न।
के अरे के नेपालको श्री अब मैले तिम्रो कुरा जोड्न खोजेको थिएँ, कहाँ पुग्यो है।
हजुर हजुर,
सरोजलाई मैले त्यही बेला भेटेँ, हिपहप जोन भन्यो, इटरी एफएममा, इटरी एफएममा हिपहप जोन भन्ने कार्यक्रम सरोजले चलाउँथ्यो।
हो इटहरी एफएम हो नि दाइ, हजुर हो
त्यतिखेर हामीले पनि भर्खर इस्टाब्लिस गर्दै थियो त्यो एफएम।
हजुर, भर्खर सरेको थियो नयाँ ठाउँमा होइन,
हामीले भन्दा नि हामी कामदार थियौँ त्यो बेलामा सरोज प्रोग्राम चलाउन आयो, त्यही त भेट भयो हाम्रो होइन।
हो त्यहीँबाट भएको दाइ, मलाई याद छ 2015को बेला हो दाइ, 9 वर्ष भयो, 24 भनेपछि 9 वर्ष पुरा भयो।
कति लगभग 9 वर्ष भयो भयो त्यहाँ भेट भयो।
हजुर
त्यहाँ अब कतिपय लागिरह होला, दुईवटा न्याय दाजुभाइ होला
होइन, त दाइसँग मलाई स्टिल याद छ, दाइको फेरि परिकलाभन्दा अगाडि पनि धेरैवटा मिडियामा पनि दाइ एसोसिएट हुनुहुन्थ्यो, धेरैवटा खोल्नु पनि भएको थियो होइन, अनि हजुर इरुनामा पनि हुनुहुन्थ्यो, मलाई थाहा छ त्यो कुरा पनि होइन। दाइ र मैले एउटै कार्यक्रम चलायौँ पनि, लभ टाइम पनि दाइले चलाउनु भयो नि त, चलाउनु भयो।
हो लकडाउन राति 10 देखि 11 बजी होइन,
म ठ्याक्कै त्यतिखेर 1-1.5 महिना 2 महिनाको लागि ठ्याक्कै काठमाडौँ पनि म गएको थिएँ, त्यो दाइले पनि चलाउनु भयो, कलेर पनि हजुर चलाउनु भयो होइन।
कलेज नै चलाएँ।
मभन्दा अगाडि चलाउनु भएको होला नि कलेरमा त सायद, किनकि मैले हो मैले 2016 लभ टाइम पछाडि चलाएको थिएँ नि त, मैले 16-17तिर चलाएको थिएँ, त्यही भएर
शुभेच्छाको ग्यापिङमा। खासमा म इटरी एफएममा कार्यक्रम चलाइरहेको मान्छे, अफ क्यामेरा टेक्निसियन गरिरहेको मान्छे, एरिनामा म टेक्निसियन गर्न गएको थिएँ क्या।
हजुर हजुर ए
क्यामेरा फेसिङ कहिले पनि थिएन, त्यो अपर्चटमा पऱ्यो।
है त्यस्तै हुन्छ त कहिलेकाहीँ। म पनि कहाँ दाइ, जस्तै म फर्स्ट टाइम टेलिभिजनमा जाँदाखेरि म त्यो कल इन प्रोग्राम चलाउन फोन इन प्रोग्राम चलाउन गएकै थिइनँ क्या दाइ, म त हिपहप सम्बन्धी नै प्रोग्राम गर्छु भनेर म गएको थिएँ, किनकि मैले चाहिँ हिमालय टिभीमा 3 मन्थ्स जति मैले इन्टर्न गरेको थिएँ, त्यहीँ मलाई आइडियाहरू भएको थियो त्यतिखेर, लाइक अब सेलिब्रिटिजहरूसँग भेट्ने मौका पनि पाएँ दाइ होइन। अनि त्यतिखेर चाहिँ कस्तो खुसी लाग्थ्यो क्या, ओहो यस्तो यस्तो पनि मान्छेहरूसँग भेट्न पाएँ भनेर। मैले निखिल उप्रेतीलाई भेटेको थिएँ त्यतिखेर, करिश्मा मानन्धरलाई भेटेको थिएँ, मेरो आफ्नै मामा हुनुहुन्छ होइन, उहाँ मिडिया लाइनमै हुनुहुन्थ्यो राज श्रेष्ठ, उहाँको कारणले गर्दाखेरि धेरैजनासँग भेट भयो। अनि त्यो भइराख्दाखेरि त्यो कस्तो नौलो लाग्ने क्या त, अनि प्लस एउटा शक्ति पनि आउने क्या, ओहो यस्तो गर्नुपर्ने रहेछ, यो मिडिया लाइनमा छिर्नुपर्ने रहेछ भनेर एउटा हिम्मत पनि आयो। अनि यहाँ इटरीमा चाहिँ हिपहप सम्बन्धी प्रोग्राम चलाउनको लागि म गएको थिएँ, लास्टमा राति 10 बजेको लाइभ प्रोग्राम गऱ्यो दाइ, लाइभ गऱ्यो, लगभग 3-4 वर्षै चलायो नि दाइ।
जस कल आउँथ्यो सरोजको प्रोग्राममा टेक्निसियन म आफै हुन्थेँ।
राम्रै कल आउँथ्यो दाइ त्यो टाइममा।
अहिले त अब त्यस्तो जोस पनि आउँदैन रहेछ त। त्यो टाइममा मिडियाको एउटा क्रेज पनि थियो नि त, स्पेसली टेलिभिजनको भनौँ न, टेलिभिजनको क्रेज थियो त्यो 2015-16 सालमा।
टेलिभिजनको रेडियो टिभीको राम्रो थियो नि। अहिले पछिल्लो समय यो सोसल मिडिया भनौँ न, फेसबुक, युट्युब, टिकटक आयो पछाडि तिनवटा मिडिया अलिकति धरापमा पऱ्यो, सकिएकै छैन तर क्रेज घट्या हो रेडियो, टेलिभिजन, पत्रिका होइन।
हो नि दाइ। हजुर, सकेको छैन दाइ। हो, डेफिनेटली टेलिभिजन राइट हो
अहिले मेन मार्केट खाएको भनेको यही अनलाइन मिडियाहरूले। तपाईँ तिम्रो मेन स्ट्रिमको कत्रा कत्रा चलेका मिडियाकर्मीहरू त अहिले युट्युबमा कार्यक्रम चलाइराख्नु भएको छ।
हो, डेफिनेटली दाइ हो, एकदमै एकदमै हो दाइ। यो कुरा चाहिँ स्वीकार्नुपर्छ। र म के पनि एउटा कुरा दाइले थपिहालेँ भन्दाखेरि, जस्तै अब कति अब टेलिभिजन प्रस्तोताहरूले, स्पेसली भिजेहरूले भनौँ न, आरजे भिजेहरूले चाहिँ गुनासो पनि गर्नुहुन्छ क्या, यो सोसियल मिडियाले गरेर, युट्युबले गरेर या भनौँ टिकटकले गरेर चाहिँ यो टेलिभिजनको क्रेज घट्यो, रेडियोको क्रेज घट्यो भन्नुहुन्छ। तर के चाहिँ मलाई अलिकति यो के कारणले पनि त्यस्तो भयो जस्तो लाग्छ भने, जुन त्यो टेलिभिजनहरू या रेडियोहरू भनौँ न, सोसियल मिडियासँग चाहिँ यो भनौँ टेक्नोलोजीसँग चाहिँ फ्यामिलियर हुन नसकेको हो कि जस्तो पनि लाग्छ क्या दाइ मलाई चाहिँ।
होइन, मैले चाहिँ देखेको छु नि अलिक पछिल्लो समय, गलत अर्थ नलागोस्, अहिले टेलिभिजन कुरेर हेरेर बस्दैनन् कि मान्छेले। अहिले टेलिभिजन चलेको पनि युट्युब, फेसबुकले जस्तो लाग्छ मलाई।
अफकोर्स रियालिटी सोले गरेरै चलिरहेको छ अहिले, टिकेको भनेको रियालिटी सोले हो दाइ टेलिभिजन, त्यसमा त डाउटै छैन। अब
रेडियो पनि अहिले फेसबुकबाट लाइभ भइरहेको देखिरहन्छ।
डेफिनेटली दाइ, तर त्यही हो, रेडियोको चाहिँ दाइ क्रेज कहिले पनि घट्दैन जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ। किनकि हो नि, अहिले तपाईँको एक दिन तपाईँको नेट नचल्छ दाइ, हामीलाई न्युज चाहियो भने हामी रेडियो चाहिन्छ क्या दाइ, होइन?
अहिले पनि पहाडी भेगमा छ नि
त्यो त अहिले जे होस् अहिलेसम्म त्यस्तो भएको छैन, तर एक दिन दुई दिन इन्टरनेट तपाईँको आउन सकेन भने, इन्टरनेट आएन भने दाइ रेडियो त चाहियो नि त हामीलाई, होइन? त्यही भएर त्यसको क्रेज चाहिँ अल्टिमेट छ। बिस्तारै परिमार्जित हुँदैछ विदेशतिर तपाईँको।
यो रेडियो टेलिभिजन होइन, कामै छैन भन्न खोजेको पनि होइन। हामी यहाँ आएको पनि यही दुइटाले गर्दा रेडियोमा पनि काम गर्यो, टेलिभिजनमा पनि काम गर्यो। तर के भन्दाखेरि सोसल मिडियाले अहिले सोसल प्लेटफर्मले चाहिँ अलिकति डाउन बनाइदिएको हो कि चाहिँ भन्ने सबैले महसुस गरे नि।
हो, त्यसको लागि पनि त्यही हो। अब जो भिजेहरू हुनुहुन्छ आज स्पेसली टेलिभिजनहरू जुन छन् होइन, अनि रेडियोहरू छन्, उहाँहरू पनि सोसियल मिडियासँग चाहिँ फ्यामिलियर भएर सोसियल मिडियामा पनि कार्यक्रम प्रकाशित गर्नु पऱ्यो नि त दाइ। अहिले पनि चलिरहेको छ नि तपाईँको नेपालकै टप टप प्रायः सबै हुन्छ नि दाइ टेलिभिजनहरू टिकेकै भनेको उनीहरू युट्युब एकाउन्ट, युट्युब च्यानल छ होइन, सोसियल मिडियामा एक्टिभ छन्, इभन टिकटक पनि छ, रिल्सहरू छ, त्यही कारणले चलिरहेको छ नि त दाइ। ब्रान्ड चाहिँ हुन्छ क्या दाइ, टेलिभिजन रेडियोमा एउटा ब्रान्ड हुन्छ, त्यो ब्रान्डलाई कसरी चाहिँ अब प्रमोट गर्ने भन्ने कुरा चाहिँ अब त्यसको नीति नियमले पनि डिक्लेयर गर्छ जस्तो लाग्छ।
हो। अनि अहिले के छ पछिल्लो समय कस्तो चल्दैछ
अहिले दाइ ठिक छ दाइ, एकदम चलिरहेको छ होइन, इभेन्टहरू गरिन्छ, प्लस अब टेलिभिजनमा पनि आबद्ध छु। अलिकति सोसियल मिडियामा चाहिँ अलिकति टाइम लिएर अगाडि आऊँ भनेर, अगाडि बढौँ भनेर सोचेको। अब सुभाष दाइले अहिले गरिराख्नु भएको छ, त्यही भएर अलिकति टाइम लिएर बिस्तारै गरौँ भनेर
भनेपछि केही कुछ आउँदैछ?
आउँदैछ दाइ। डेफिनेटली पनि पहिला पनि गरेको थिएँ मैले होइन, पोडकास्टहरू पनि चलाएँ, दुई तिनवटा एपिसोडहरू चलाएँ, तर अलिक टाइम लिएर प्रोपरै गरौँ न भन्ने सोच आयो क्या दाइ। कति चाहिँ अब त्यो प्लान गर्दै गर्दै पनि टाइम लिएर त्यसलाई प्रोपर गर्नको लागि चाहिँ अलिक समय लिनु पर्दो रहेछ दाइ। अब हजुरले नै अब दाइलाई पनि हेरेर म कति इन्सपायर हुन्छु, तपाईँले गरेको धेरै 10 वर्षभन्दा धेरै भइसक्यो दाइ होइन,
15-14 वर्ष भयो।
14 वर्ष भयो। जस्तो तपाईँलाई मैले त्यहाँ टेलिभिजन रेडियोमा चिनेको चाहिँ 10 वर्ष भएको कारणले गर्दाखेरि मैले त्यसरी
त्योभन्दा अगाडिदेखि, त्योभन्दा मेरो स्टार्टिङ भनेको परिवर्तन एफएम यता पसरुकीमा छ है, त्यहाँबाट स्टार्टिङ गरेँ। त्यस पछाडि लगभग यो बिचमा 4वटा मिडियामा काम गरेँ, 4वटामा
त्यही त दाइ, टाइम लाग्यो नि त दाइ तपाईँलाई पनि। यो जुन अहिले हजुरले अफिस सेटअप गर्नुभएको छ, यो परिकला न्युजको जुन एउटा छ नि दाइ फलोवर्स छ टन्नै होइन, त प्लस देशको ठुल्ठुलो कलाकारहरूको पनि दाइले इन्टरभ्यू दिनुभएको छ। काठमाडौँमा पनि तपाईँ यहाँ पूर्वमा बसेर इटहरीमा बसेर यता पनि मिडिया छ है भन्ने तपाईँले फिल गराउनु भएको छ नि त दाइ। किनकि एउटा इन्टरटेनमेन्ट एक्ज्याक्टली दाइ, त्यही भने इन्टरटेनमेन्ट लाइनमा चाहिँ तपाईँको हुन्छ नि अब पूर्वलाई त्यति धेरै प्रायोरिटी दिँदैन क्या दाइ।
इन्टरटेनमेन्ट सेक्टरको
त्यो हजुरले पनि फिल गर्नुभएको छ, मैले पनि फिल गरेको छु।
हो नि। त्यो सुरु गर्दाखेरि सुरुवाती चरणमा मिडियाकै सुरुवाती हामीले गर्दाखेरि नै
एक्ज्याक्टली दाइ, डेफिनेटली दाइ। अहिले जे भए पनि परिकला न्युजको जुन एउटा फलोवर्स देखिन्छ, तपाईँले जुन इन्टरभ्यूहरू लिनुहुन्छ, प्लस उताबाट कोही कलाकार आयो भने तपाईँलाई सम्झिन्छ, त्यो त हामीलाई चाहिँ एकदम खुसी लाग्छ क्या दाइ। किनकि छ नि त दाइले तपाईँहरूले बनाउनु भएको क्या त्यो एउटा केही नहुँदा र अहिले केही छ क्या दाइ, इटहरीमा छ, पूर्वमा छ, त्यसमा चाहिँ एकदम खुसी लाग्छ। त्यही भएर पनि बिस्तारै गर्ने, टाइम लिएर गर्ने, प्रोपर गर्ने, क्वालिटीको गर्ने भनेर।
जबदेखि मैले नि ठ्याक्कै यहाँनिर जोड्न मन लाग्यो मलाई, जबदेखि यो सिनेमा सङ्गीतको पनि बिट मिडिया हुँदो रहेछ भन्ने थाहा पाएदेखि त्यो बेलादेखि पूर्वमा खासै यो चलचित्रहरूको गतिविधि खासै थिएन क्या।
एक्ज्याक्ट दाइ, मलाई सबभन्दा समस्या लाग्ने अब कति मुभीको त प्रेस मिट पनि मैले पनि गरेँ दाइ होइन, अनि आउनुहुन्थ्यो होइन, पत्रकारहरू आउनुहुन्थ्यो। अब के प्रब्लम भन्दाखेरि तपाईँको होइन अनर्थ त नलागोस्, जुन त्यो न्युजको जुन देश हुन्छ नि, एउटा इन्टरटेनमेन्ट सेक्टर हुन्छ, होइन, एउटा भनेको मनोरञ्जन सेक्टर भयो, अर्को भनेको न्युज लाइन भनौँ न होइन, त्यो लाइनै डिफ्रेन्ट हो क्या दाइ, होइन भनौँ न। त्यही भएर न्युज सेक्टरको मान्छेहरूले इन्टरटेनमेन्टको बारेमा लेख्दाखेरि होइन, समाचार लेख्ने व्यक्तिहरूले जुन चाहिँ समाचार पनि अब धेरै खालको हुन्छ भनौँ न, जुन त्यो अब देशको अलिकति बिट मिडिया
त्यही त अघि मैले भने त बिट मिडिया क्या, सिनेमा सङ्गीतको छुट्टै बिट छ, आर्थिकको छुट्टै बिट छ, राजनीतिक छुट्टै बिट छ।
हो एक्ज्याक्टली दाइ, राजनीतिको स्पेसली यहाँ त धेरै त राजनीतिकै धेरै छ नि त
अब हामी यहाँ चाहिँ पूर्वबाट सिनेमा सङ्गीत बिट, मनोरञ्जन बिटमा काम गर्ने थिएनौँ त्यतिखेर, कोही पनि थिएन।
हो थिएन दाइ। मलाई लाग्छ अहिले पनि फुल टाइम गर्ने मैले चिनेकोमा दाइ हुन्छ नि अब तपाईँहरू हुनुहुन्छ होइन, अरू चाहिँ मलाई त्यति थाहा भएन, किनकि अरूले त अब अरू अरू पनि न्युज हालेर आएको हुन्छ होइन।
अलि पछिल्लो समय हुनुहुन्छ, केही साथीहरू हुनुहुन्छ। जुन बेला मैले सुरु गरेँ, अघि मैले भने नि, त्यो बेलादेखि त्यो बेलामा यो बिटमा काम गर्ने त कोही नै थिएन।
हजुर थिएन थिएन, डेफिनेटली थिएन दाइ।
एकदम गफ गफ मजा भइरहेछ है। के छ अब अरू?
अरू दाइ त्यस्तो सुनाउन लायकको भनौँ न त्यस्तो केही छैन दाइ होइन, गरिँदैछ, सङ्घर्ष गरिँदैछ दाइ, हिजो पनि गरियो, आज पनि गरिँदैछ, भोलि पनि गरिनेछ नै भनौँ न दाइ।
अलिक बिचमा पनि जोडेको थिएँ अलिकति, त्यसलाई फेरि कन्टिन्यू गर्न मन लाग्यो। वैवाहिक जीवन कसरी चल्दैछ?
वैवाहिक जीवन दाइ एकदम राम्रोसँग चल्दैछ। अहिले चाहिँ एउटा सपोर्ट पनि भएको छ भनौँ, किनकि दाइ एउटा के छ भन्दाखेरि अब पुरुष भएर तपाईँको इभेन्टहरू गर्न अलिक गाह्रो हुन्छ क्या दाइ। अहिले अब मेरो मिसेस हुनुहुन्छ, उहाँले नै कति कुराहरू ह्यान्डल गर्नु, जस्तै फोन कल्सहरू गर्नेदेखि लिएर इन्टरेक्सनहरू गर्नेदेखि लिएर उहाँले गर्दाखेरि दाइ धेरै कुरामा सहज, एकदम दाइ सहज भइराखेको छ भनौँ।
लभ म्यारेज कति वर्ष लभ?
लभ म्यारेज हो दाइ। 2 वर्ष जति पर दाइ, 2 वर्ष पर, 2 वर्ष भयो
ए, मभन्दा कान्छै रहेछ लभमा पनि, उमेरमा पनि।
होइन। दाइको त थाहा छ त हामीलाई, दाइको त कति दाइ 5-6 वर्षभन्दा धेरै भयो होला होइन लभ परेको, 6 वर्ष लभ परेर बिहे गर्नुभयो
6 वर्ष। ल ठिक छ, एकदमै खुसी लाग्यो, गफ गर्न पाइयो, आफ्ना कुराहरू पनि राख्न पाइयो है।
हो नि। एकदम एकदम दाइ।
के छ अरू, केही छ अब केही भन्नुपर्ने?
अरू दाइ त्यही हो, अब जसले राख्नु भएको छ हाम्रो परिकला न्युज होइन, सबैलाई चाहिँ परिकला न्युजलाई पनि माया गर्नुहोस् र इभेन्टहरू भन्ने बित्तिकै, ब्युटी पेजेन्टहरू भन्ने बित्तिकै त्यसलाई नकारात्मक सोच लिएर नहिँड्नु होला होइन। अब कोही व्यक्ति विशेषले गरेर कुनै इभेन्ट बिग्रिँदैमा या कुनै इभेन्टको बारेमा गलत समाचार आयो भन्दैमा सम्पूर्ण इभेन्टहरू नै गलत हो भन्नु चाहिँ मिल्दैन क्या, किनकि यहाँ त्यही चलन छ क्या। जस्तै कुनै इभेन्टको बारेमा नेगेटिभ न्युज आयो भन्दैमा यो इभेन्टै नराम्रो, यो ब्युटी पेजेन्टै नराम्रो, या यो कन्सर्टै नराम्रो हो, यो कार्यक्रमै नराम्रो, यो कार्यक्रम क्षेत्रै नराम्रो हो भन्ने चाहिँ नगरौँ होइन। कुनै एउटा अर्गनाइजरले गरेर, एउटा कम्पनीले गरेर सबैजना चाहिँ खराब हो, गलत हो भन्न चाहिँ मिल्दैन, किनकि यो इन्टरटेनमेन्ट सेक्टरलाई चाहिँ हामीले नै अब प्रमोट गर्नुपर्छ, किनकि यो चिज पनि चाहिन्छ नि त होइन। जसरी हामीलाई अरू सेक्टर चाहिन्छ होइन, यो इन्टरटेनमेन्ट सेक्टर पनि चाहिन्छ, यसलाई पनि बचाउनुपर्छ। अहिले सबै बिजनेसहरू धराशायी छ, झन् त्यो अरू बिजनेसहरू धराशायी भएको कारणले गर्दाखेरि त इन्टरटेनमेन्ट बिजनेस त झन् धराशायी छ क्या।
स्पोन्सर भेट्न नि गाह्रो होला।
एक्ज्याक्टली दाइ, अब कम्पनीहरू अरू हुन्छ नि, अब चाउचाउको सेल्स कम छ भन्छ होइन, चाउचाउ फ्याक्ट्रीले, अब ब्युटी प्रोडक्ट्सको मान्छेहरूले हुन्छ नि फ्याक्ट्रीले ब्युटी प्रोडक्टको सेल्स कम छ भन्छ होइन, अरूको मान्छेले जुनको हुन्छ सबैको प्रोडक्ट सेलै छ नि त होइन, मार्केट डाउन छ, त्यो भइरहेको झन् इन्टरटेनमेन्ट सेक्टरलाई त कति गाह्रो छ नि त दाइ, हो कि न? पहिला जुन रूपमा स्पोन्सर्स आउँथ्यो, एडभर्टाइजमेन्टहरू आउँथ्यो, अहिले घटेको छ क्या दाइ। अनि यस्तो धराशायी मार्केटमा पनि हामीले इन्टरटेनमेन्ट प्रोग्रामहरू गरिरहेको छौँ होइन, प्याजेन्टहरू गरिरहेको छौँ या कन्सर्टहरू गरिरहेको छौँ, त्यसलाई चाहिँ प्रमोट गरौँ होइन, एकले अर्कोलाई सपोर्ट गर्ने समय हो यो भन्न चाहन्छु दाइ।
ओके, अब यति भन्दै लगभग अन्तिममा आइसक्यौँ है।
Thank you so much Subash दाई है, समय दिनुभयो, एकदम खुसी लागिरहेछ। र मिसेस पूर्वेली आइकन मात्र होइन, अरू पनि हाम्रो विभिन्न कार्यक्रमहरू छ, यसरी नै हाम्रो ओपन स्पेस प्राइभेट लिमिटेड कम्पनीलाई पनि साथ सहयोग गर्नुहोला। र हाम्रो सुभाष दाईको त सहयोग मैले सुरुदेखि नै पाइराखेको छु होइन, दाईसँग चिन्जान भएको पनि लगभग 10 वर्ष भइसक्यो। र दाईले जुन एउटा इन्टरटेनमेन्ट सेक्टरमा, इन्टरटेनमेन्ट लाइनमा दाईले जुन एउटा मिहिनेत गरिराख्नु भएको छ, त्यो देखेर पनि हामीलाई एउटा ऊर्जा आउँछ क्या, किनकि त्यो इन्टरटेनमेन्ट लाइन नभइदिएको भए, इन्टरटेनमेन्ट मिडियाहरू नभइदिएको भए हामी इन्टरटेनमेन्ट प्रोग्राम गर्नेलाई, इभेन्ट्सहरू गर्नलाई, त्यो कभरेजको लागि पनि धेरै धेरै गाह्रो हुन्थ्यो क्या त। किनकि अरू मिडियाहरूले इन्टरटेनमेन्ट सेक्टर त एउटा पार्ट मात्रै हुन्छ नि त, फुल टाइम हुँदैन। त्यही भएर पनि जस दाईहरू जस्तो इन्टरटेनमेन्ट सेक्टरमा मिडियामा चलाउने मान्छेलाई सहयोग हुन्छ।
अहिले पनि नि जस्तो समग्र मिडियाको चलाउने मिडियाकर्मीहरू, मिडिया उद्यमी भनौँ, पत्रकारहरू उहाँहरूले अहिले पनि सपोर्ट गर्नुहुन्न नि त यो भिडलाई फुल्ली सपोर्ट गर्नुहुन्न क्या।
हजुर डेफिनेटली दाइ, हो नि, हो नि, हो नि दाइ, गर्नुहुन्न। अब त चिनाजानाको छ भने ल हुन्छ नि, गर्दैछ ल त्यो हाल्दैन भनेर, तर नयाँ मान्छेहरूलाई गाह्रो छ दाइ, एकदमै गाह्रो छ दाइ, त्यो भोग्दै आएको हो त्यो कुरा होइन, गाह्रो छ दाइ। अब त्यो सहज होस् चाँडै नै।
कुनै बेला हामीले फिल्मको प्रेस मिट गर्दाखेरि 20जना 25जना 30जनासँग पत्रकार इटहरीको बेला हुन्थ्यो, अहिले 10जना पनि मरेर पुग्दैन क्या।
हो हो नि, हो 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 है, एकदम त्यस्तो भयो भने चाहिँ गाह्रो छ।
अब यति भन्दै सकौँ। धेरै धेरै खुसी लाग्यो गफ गर्न पाइयो, तिमीलाई धेरै धेरै धन्यवाद, समय दियो तिमीले पनि। फेरि फेरि भेट हुँदै गर्छ।
यो सेकेन्ड एक्सपिरियन्स हो दाइ यो इन्टरभ्यू दिएको है, भनौँ न लिन त धेरै लियो होइन, दिएको चाहिँ एकदम सेकेन्ड एक्सपिरियन्स हो, एकदम खुसी लाग्यो दाइ, मजा आउँदो रहेछ दिनको लागि पनि।
मैले चाहिँ ट्रेनिङ गराउँदै पहिले पहिले त्यो बेला विद्यार्थीहरूले मेरै इन्टरभ्यू लिन्थ्यो क्या अफलाइन।
आज त हल्का त्यस्तै भयो नि त दाइ, अलिअलि त मैले पनि तपाईँको लिएँ नि त होइन, डाइरेक्टली इन्डाइरेक्टली है। ल दाइ,
ल एकदमै खुसी लाग्यो, फेरि फेरि हाम्रो भेट हुने नै छ, यसरी पनि भेट अवश्य होला कुनै बेला।
अब यहाँ परिकलाको प्रोग्राम प्रेजेन्टरको लागि म दाइलाई हुन्छ नि आफ्नो बायो दिएर इन्टरभ्यूको लागि चाहिँ होइन, अब म पठाउँछु दाइलाई सिमी है त।
ओके ल, ओके ओके ल, धेरै धेरै खुसी लाग्यो, अब कुराकानी गर्न पाइयो। तपाईँले थाहा पाइहाल्नुभयो मिसेस पूर्वेली आइकन हुँदैछ सर्वश्रेष्ठको कम्पनीबाट। अहिले अडिसनहरू पनि भइरहेछ, अनलाइन अडिसन। कोही इच्छुक हुनुहुन्छ भनेदेखि मिसेस पूर्वेली आइकन भनेर पेज छ, त्यहाँ गएर डिटेल्स पाउन सक्नुहुन्छ। आजै अहिले तुरुन्तै कन्ट्याक्ट गरिहाल्नुहोला भन्दै परिकला न्युज.कमको यो भिडियो संस्करणबाट म सुभाष सङ्कल्प बिदा हुन चाहन्छु। फेरि पनि हाम्रो भेट हुने नै छ। नमस्कार।